हेलो सबैजनालाई स्वागत छ है। धेरै पछाडि चाहिँ म यसरी भ्लग बनाउन आइरहेको छु, लगभग 4-5 महिना भयो होला, कन्टिन्यू गर्न पाएको थिएन र आज चाहिँ तपाईँहरू सामु आएको छु। सबैजनालाई सेवा र नमस्कार है त। आज चाहिँ हामी अब यता सुरक दाई सोनम दिदी गाउँ जाँदैछौँ। उहाँहरूको नयाँ घरमा आज साइड गर्ने रे, अब हेल्पको लागि जाँदैछौँ। अनि अब के कस्तो हुन्छ सामानहरू अब अलिअलि हल्का साइड राख्ने आज। अब पुरै फिनिसिङ चाहिँ भएको छैन घर, र नि अब हल्का यसो साइडको लागि चाहिँ त्यसको लागि जाँदैछौँ। 1 बजिसक्यो। ल फेरि परे भेट्नेछौँ है त। भन्दै आज चाहिँ ल मेरो यस्तो दामी छ है फुलहरू। ल कस्तो छ हेर्दिनु होला। अहिले चाहिँ फेरि यहाँ नयाँ नयाँ चिज आएको छ, कमाछा। यहाँ लुकी आज सबै सुतिरहेको छ, 7-8वटा रहेछ यहाँभित्र लुकिरहेछ। ल मैले यहाँको यो मोटर चाहिँ अफ गरिदिएको छ, किन हामी घरमा हुँदैन नि त, भरे पानी भरियो भने फेरि कोही हुँदैन, त्यही भएर अफ गरिरहेको छ। अक्सिजन चाहिँ लगाइदिइरहेको छु। ल एकदम बबाल छ। यहाँ चाहिँ पूर्वेली तम्बा, ल त्यस्तो छ, बबाल छ। ल कस्तो दामी छ यो चाहिँ, यहाँ बसेर हेरिराख्नु कति आनन्द हुँदो रहेछ क्या, मजा। ल भन्दै फेरि हामी उतै भेट्नेछौँ है त। अब बाइक चाहिँ यहाँ छ, छोपेर राखिरहेको छु। अहिले चाहिँ स्कुटरमा जाने, यसको बाइकको त्यति काम आउँदैन। यो अस्ति यो सुजनले आउनुभएको थियो र ल्याएको थिएँ यहाँ तल। काम म माथि नै राख्छु काममा नै। ल यता नि फुल छ, उता पर दुईवटा। यो चाहिँ मैले आज घाममा झिकिदिएको। अनि यहाँ पनि छ एउटा, यो चाहिँ अस्ति पानी धेर भएछ कि त्यो भएर अलिक कुहिएला जस्तो भएर मैले नयाँ यहाँ घाममा झिकिदिएको। अब आज दिउँसो यहीँ राख्ने।
ल यहाँ चाहिँ प्याकिङ हुँदैछ। भेना हेदो बिसुहाङ लिम्बू सुनम दिदी। अनि यहाँ बाबु छ, बाबुलाई चाहिँ हामी ब्लर गरिदिउँ होला हौ। अनि यता हुनुहुन्छ माइजूहरू, छ्यामा यस्तो छ सामान तमान। मामा मामा बिसपको भ्लग रे हाई भनिदिनुहोस्।
ल अब चाहिँ हामी बाटो लाग्यौँ है, नयाँ घरतिर जाँदैछौँ। दुई गाडी अघि लागिसक्नुभयो, अझै एक गाडी होला। अब सामान फेरि राखेर फेरि लिन आउनुपर्नेछ। र अहिले चाहिँ हामी बाटोमा छौँ। अब नयाँ घरमा पुग्नु अलिकति बाँकी छ थोरै, ल हेर्दै जानु होला है त।
फेरि गाडी रहेछ टन्ने पुग्छ पुग्दैन। ल हामी चाहिँ आइसक्यो अब। ठ्याक्क घर चाहिँ फेरि कोलोनीभित्र हो। अब यहाँ गेट खोलेर ठ्याक्क जानुपर्ने हुन्छ सरर। र हाम्रो चाहिँ यहाँ है घर। ल ए ल सामान टक्क झार्ने कामको मारामार छ।
त्यो टिस्यु त एकतिर राख्नु अनि भरे चाहिँ काम लाग्छ। यो लास्ट हो कि छ तल? ओहो, एहे नि सेतो रहेछ। फ्याँक्ने नै चाहिँ नभन्नु न त, धुन मिल्यो त।
डाइरेक्ट लाने गाडी जानु दिनु पऱ्यो अब फेरि अनि अर्को सामान
फेरि माथितिर केही सफाइ नरहेछ, गर्दै गरेको भेना र म।
माथि है।
हजुर।
अह केही गरेन कि म त त्यही भएर पो आएको त नि।
खै भेना र म नि कहाँदेखि स्टार्ट गर्ने कहाँदेखि गर्ने भयो। मेरो दिदीहरू चाहिँ यहाँ पर हुनुहुन्छ, बेबीलाई राख्दै। यहाँ माथि ठाउँ नभएर धुलो धुलो भएर म देखाउँछु। यहाँ हुनुहुन्छ।
5 बजी त पानी हालिदिन्छु भन्थ्यो, अब पानी हालिदिन्छु, ल्याएर हालिदिन्छु भन्थ्यो। कति 6 बजिसक्यो रहेछ त अनि।
छ फ्रिज राख्ने एक साइड कुनामै छ।
सामान्य फताभुङ्ग छ, केही किचनहरू केही तयारी छैन, भर्खर छ। चाहिँ काम गर्नेले एकदम ढिलो काम गरिदिएर चाहिँ दुःख पाइयो। यहाँ पनि आज सर्नै पर्ने थियो, साइत नभएर जेठ लागिसक्यो, के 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 छ अरे, त्यही भएर कामै नसकी आज आउनु पर्यो। तर ठिकै छ, अब भोलि र पर्सि सकिदिन्छु भन्दैछ, मिल्छ होला। ल हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ है। अब सबै सामान सारेर थकान पछाडि हाम्रो चाहिँ नयाँ घरको आज
भोक पनि लागिसक्यो।
नयाँ घरमा चाहिँ
के मिलाउनै छ, भत्काइ पनि छ।
खाए जस्तो छ है आजको चाहिँ।
मामाहरूले बफ खानुहुन्छ?
अनि
अब यहाँ चुला सुला केही जोड्नु बाँकी छ, गलेर अहिले चाहिँ खाजा भर्खर 8-7 बजी खाजा खाइँदैछ,
हातले हाले अनि धोएको।
केही तयारी छैन।
अलि छुट्टै छ क्या हो, फेरि बफ मिक्स हुनु।
ल कान पिने यस्तो भयो, टक्क खाजा।
सबै त्यस्तो भएछ नि मम्मी
खानु।
अहिले पछि मजाले।
म त कोक खाएर अगाडि जस्तो भयो।
त्यो त हामीसँग झुन्डेर आएको हो क्या त्यो लामखुट्टेहरू।
ल तयारी भइसकेको छैन, यो सरसफाइ बाँकी नै छ अझै।
यता अर्को रुम।
साथीहरू, अहिले चाहिँ हामी फर्किसकेका छौँ। अनि हामीले घरबाट निस्किँदै गरेको चाहिँ भिडियो बनाउन बिर्स्यौँ, भ्याएनौँ, के भयो, थाक्यौँ। अनि त्यहाँबाट चाहिँ अहिले हामी यो ठ्याक्कै कहाँ हो भने पछाडि खै कहाँ हो मलाई त थाहा छैन, राति राति भएर के। अनि यो हावाले हालेर मेरो स्वर आइरहेको छ कि छैन थाहा छैन। भिडियो चाहिँ बनाउनु भनिदिनु भयो बिसपले, अनि मैले बनाइदिएँ। मलाई चाहिँ धेरै बोल्न पनि आउँदैन, अनि प्र्याक्टिस गर्दैछु। इसान हस्पिटलको छेउमा आइसकेछौँ हामी। अब लगभग लगभग हामी पुग्न लाग्यौँ हाम्रो सानो रुममा, सानो ब्युटिफुल शान्त पिसफुल रुममा, होइन बिसप? अनि बिसपले चाहिँ ठुलो स्वरले नै बोल्न आउँदैन उहाँलाई, खै कसरी सिकाउने हो, अलि लाउडली बोल्न भनिदिनु होला है त सबैजनाले कमेन्टमा। अनि उहाँ यता हेर्नु त, थोरै थोरै म लडिन्छ, त्यस्तो छ। अब हामी एकैचोटि घर पुगेर भेट्छौँ होला।
ल हामी चाहिँ फाइनली घर पनि आइसक्यौँ। अलिअलि काम भयो आज, फाइनली चाहिँ सकेको छैन, भोलि पर्सितिर फेरि जाने। फेरि उतै बस्ने कुरा थियो, फेरि यहाँ माछालाई चारा हाल्नुपर्ने हुन्छ, बिहानै हालेर गएको, त्यही भएर नि आउनै पर्ने भयो। नबस्नु चाहिँ भन्दै हुन्थ्यो, फेरि यहाँ अब चिजहरू छ होइन, यहाँ मर्छ भनेर, भोकले मर्छ भनेर मात्रै आयौँ होइन।
एक मात्रै भन्नुभएको थियो होइन?
ल यस्तो दामी छ यो चाहिँ घरमा आनन्द बस्नुलाई,
थेरापी।
त्यही भएर आजलाई चाहिँ यति नै। अब आजको भ्लग हेरिहाल्नु भयो भने लास्टमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। यस्तै राम्रो राम्रो भ्लग लिएर आउनेछु। राम्रो त ठिकै ठिकै हो, मेरो नयाँ नयाँ भर्खर स्टार्ट गरेको, यसो यसो रमाइलो, अब सपोर्ट गरिदिनु होला है त। भन्दै गुड नाइट।